यस्तो त बडीगार्ड अरे। कता हिँडेको बिजुली बालेर अट भएर यतिको चाहिँ जोस हुनुपर्छ ल। मौसम विज्ञबाट समाचार सुन्नुहोस्। Hi everyone, hi everyone, good morning सबैजनालाई होइन। आज मैले धेरै दिनपछि भिडियो बनाउँदैछु होइन। मैले चाहिँ भर्खरै चिया खाएको एन्ड then यहाँ आलु काट्दैछु। ए सिमी काटिसकेँ होइन, आलु यति गराएको किन भन्दाखेरि हाम्रोमा 4-5 दिनदेखि होइन पाहुना हुनुहुन्थ्यो होइन, काम गर्नेहरू खानाहरू पकाउनु पर्थ्यो नि त यत्रो डेक्चीमा। ए अझै हिजोको भात बसिसकै रहेछ, मैले देखाएको हिजोको भिडियो होइन। मैले हिजो अस्ति सोचिरहेको थिएँ यो फेरि दाल सिटी लागिसकेको छ, के भिडियो बनाउनु भनेर सोचिरहेको थिएँ। तर अब 4-5 दिनसम्म यही काम भएपछि त यो पनि राख्नु पऱ्यो होइन, धेरै ग्याप भएको थियो। सो म बाहिर देखाउँछु, गाडीहरू रोकिरहेको छ। आलु काट्छु पहिला एन्ड then मम फेरि आज हाम्रो अस्ति नै देखाएको जौहरू काट्न बाँकी छ, त्यही भएर खेतालालाई चिया लगेर जानुभएको छ। सो अहिले देखाउँछु। ओके, आलु चाहिँ काटिसकेँ मैले होइन। अब चाहिँ अहिले पकाउनु पर्ने हुन्छ। ए यस्तै गाडी रोकिरहेछ, दुईवटा अझ लोड हुन गयो। एन्ड then अङ्कललाई खिचिदिनु पर्यो। कठै पला यहाँ चाहिँ त पेक, ए हिजो काटेको मासु काट्दाखेरिको पेक लाउनु, यस्तोमा राख्नु न,
होइन, के प्लास्टिकमा राखेको तल प्लास्टिक।
केही नि हुन्न। ल मासु चाहिँ डेली डेली है। अस्ति उम्केबाट कुखुरालाई पानी हालिदिनु पर्यो मैले फेरि। यो चारवटा चल्ला निकाले बल्ल। ए कस्तो एउटा मन्डे निस्कियो ल, एउटा खुइलाइसक्नु भएछ। कहिले लोकल, कहिले बङ्गुरको मासु, कहिले ब्रोइलरको मासु, ओहो डिफ्रेन्ट डिफ्रेन्ट मासु खाँदा खाँदा वाक्क भइरहेछ होइन। एउटा कुखुरालाई छोडिदिइसकेँ, अब अर्कोलाई छोडिदिन्छु अनि तरकारी पकाउनु पर्ने हुन्छ। यो माउै कोराल बस्न खोजिसकेछ भाइ अङ्कलले। यो के हेर्नु न, फेरि कोराल बस्न खोजिसकेको क्या, कति छिटो छिटो अन्डा निकालिसकेछ, अन्डा सकिसक्नु लाग्यो है। देख्न सक्नुहुन्छ पाकेर यस्तो भइसकेको छैन जौ, यी हातमा पनि नआउने भएर यस्तो टुँडे जौ रोप्छौँ हामी चाहिँ। अनि एक भारी आइसकेको छ, सानो सानो भारी, किन भन्दाखेरि आजभोलि अब पानी नपरेपछि जौ न फल न नल त्यस्तो टाइपको भएको छ कि। सो त्यही हो, मम्मीले लिएर आउनुभएको, अहिले काट्नुपर्छ फुर्सद भयो भने। अनि यता अङ्कलले फेरि पोल्दै हुनुहुन्छ। अनि यो सुतिरहेछ अरे त। यता हेर्नु त, भिडियो खिच्दिएको है तपाईँलाई। यस्तो अलि लसुन ठुल्ठुला रहेछ र योपालिको, कति किचरा भएर झिझो लाएर उहाँलाई एकछिन छोराउनु भनेको। उहाँको गाडी हो है फेरि अझ। सो तरकारी बसाल्ने हो, यो मसला कुटम। ओके ल ल हस् हस् हस्। लसुन त यहाँ थोरै रहेछ त। ओके, मैले चाहिँ कुखुराहरूलाई दाना हालिदिइसकेँ होइन, अनि यो फाँडोको लागि रेडी गरेको छु। तर त्योभन्दा अगाडि चाहिँ मलाई होइन यहाँ कुखुरालाई दाना हालिदिन्छ। अघि चापी छोडिदिएछ कि यताको हाँसलाई राखिदिनको लागि चापी लिन गएको थिएँ होइन। अनि त्यसपछि उहाँ पनि जानुपर्ने हुन्छ पानी खुवाउन। मम्मीले चाहिँ खाना यताउता बनाउँदै हुनुहुन्छ नि त। सो यस्तो छ, अँध्यारो छ। ल ढुटी हाल्दैछु, अलि आडिलो हुन्छ कि। ल पर्खी पर्खी, तेरो पाला आउँदैछ नाति।
सबैले खाने पालै पालो। ल ल, अझ तिनीहरूको पालो छ, तान्नी तान्नी बसेछन्, तान्नी तान्नी बसेछन्। ल, अब यो गोबर पनि फाल्न पर्ने छ। छिटो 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 खाने। आज यस्तो हो क्या, देप्ची भाँडा अलि नपुगेर, नभए त सबैलाई पुग्थ्यो। हात फुटेर होइन, खरानीको भाँडा माझ्दा। ल। हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। यो रहेको छ तरकारी, आलु, सिमी, एन्ड then यो रहेको छ दाल, यस्तो तैरेर बसेर। अनि यहाँ छ खुट्टा टाउको, यो खाइसकेर रहेछ होइन, यति रहेछ, अघि भर्री थियो। एन्ड then यहाँ छ मासु, भर्खरै उतारेको जस्तो। एन्ड यहाँ रहेको छ चटनी। अन्त यो चटनी त नखानुपर्छ क्या। यो छ। एन्ड अब हामी चाहिँ खाना खान्छौँ, अनि तिनीहरू पनि खाना खान आउने बेला भइसकेको छ। सो ओके, भात चाहिँ यहाँ रहेको छ होइन। यो म चाहिँ यता खाँदैछु होइन, तर होइन तरकारी र मासु एकै ठाउँ हालेको। अनि यो कस्तो घिलाउनु देखेर मैले चिसो दाल रहेछ क्या, यस्तो मुसेर अनि तातो दाल लिएर आएको, अनि सम्झेँ क्यामेरा नि खिचौँ भनेर। एन्ड then यहाँ रहेको छ दही, गोरस खानु पर्ला भनेको, तर ऊ रहेछ नि त दही झिके थोरै। गोबर फालेपछि यतिको त खानै पऱ्यो होइन। ल गाइजहरू, म चाहिँ खान्छु भात, हजुरहरू पनि खानुहोला। अनि यस्तो धेरै मान्छे भएर नि खाने टाइमै मिलेको छैन क्या, कहिले 12 बजे खाने, कहिले 12:30 बजे खाने होइन। त्यही भएर आज चाहिँ अलिक छिटो नआउँदै खाएको। अनि बाहिर दिनभरि जौँ आएको छ होइन, अब त्यो कतिखेर काट्यो, भाँडा माझ्नुपर्छ, अब चाहिँ खाना दिनुपर्छ होइन, धेरै भिड हुन्छ। मैले यति क्लिप हेरेको कपाल कस्तो जिङ्ग्रिङ्गो भयो, यस्तै हुन्छ। मैले बिहान उठेर यस्तै हल्का बाँधेको, अनि गोबर फालेर आउँदा यताउता होइन, होइन नि हेर्नै पाइन्न, मोबाइल हेर्नै पाइन्न अरे क्या। ल अब चाहिँ राम्रोसँग खान्छु होइन। के भन्न लागेको थिएँ मैले बिर्सेँ। ए अँ, सबै काम भ्याएर होइन बल्ल खाना खाँदै हो। अनि त्यसपछि एकछिन चाहिँ बस्नु पाइन्छ, तर मोबाइल हेर्नु पाइन्न। त्यही हो। अब यो एडिट त कहिले गर्छ थाहा छैन, जाउँ अब काट्ने हो। सो त्यही हो, हजुरहरूकोतिर पनि काम छ होला होइन। यो चाहिँ कलेजो पाङ्रा। अब भात खाएँ ल, एक गाँस पनि खाएको देखाइदिन्छु भयो। लाइन पनि कता गयो? 7 जनाले खाइसक्यो होइन, यो बाहिर आइरहेछन् 7 जना, ए सरी 9 जना 10 जना। अब चाहिँ खाना राखिदिनु पर्ने हुन्छ। हालेको होइन।
तिनीहरू कता गयो तिन भाइहरू?
हात धुँदैछन्, मलाई ल्याउनु त।
ल
प्लास्टिक होला खोलामा गएको।
कति लोड गर्नुभयो?
लाइन कता गयो का?
हँदै कति लोड गर्नुभयो?
हजुर, लोड त मेरो त छँदै छैन, अब अर्को बाँकी छ।
यहाँ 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 अर्को ठाउँमा हाल्नु।
के रे?
होइन।
अनि
आफै हालौँ आफै खाउँ हो क्या। लाइन आएन क्या, अलि उज्यालो अलि भिडियो राम्रो आउँथ्यो।
खै मुस अर्को
अँध्यारो भयो क्या, अँध्यारो। के भयो? खुर्सानी क्या साँच्चै बिर्सेको, के बिर्से के बिर्से भनेको त।
बम्बा झिम्रो यो बोट हाल्नु।
अब चाहिँ भाँडा माझ्छु, किन भन्दाखेरि यो थोरै देखिएछ, अघि नै माझेर नि हो, धेरै थियो भाँडा, थोरै थोरै माझेर। आज चाहिँ एकैचोटि खाना नआएको भएर हो। अनि दिनभरि जाउँ बजै आजको जौ कस्तो छ त नि?
राम्रो।
रुन मन लाग्ने कि हाँस्न मन लाग्ने छ त नि? भरे कस्तो धेरै ऊ भएछ क्या होइन बजै, सुकेछ क्या नि?
हिजो काटेको सुको नि तेलबडी
उही हिजो काट्नुभएको तपाईँले?
मैले काटेको त।
ए बा, म त सबै आज काटेको होला भनेर, त्यही भएर पो यो हरियो छ नि, त्यो अलि सुकेको जस्तो देखिन्छ, त्यही भएर।
मैले काटेको यो तोड्दा छ।
बजै आउनुभएको काट्न, म चाहिँ भाँडा माझेर अनि एकछिन काट्नु पर्ला मैले नि। ल कान्छा टुँडा भिज्ला है, अरूभन्दा नि राम्रोसँग ध्यान देऊ। त्यही हो, बादल अघिसम्म त घाम लगाइरहेको थियो, थोरै थोरै खिचेको का, यति यति खिच्नु पर्यो। ओके,
बाबा चाहिँ त्यो छामाको आमा के अरे नाति।
भाँडा माझ्न नपाउँदा नपाउँदै होइन यस्तो गरेर चिया पनि बसाल्नु पर्ने हुन्छ। 2 भइसक्यो, यस्तो छ कामै काम। ल यहाँ राख्छु, भरि भएर फालियो पुरै। बाजे चिया झिक्नु त
तँलाई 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 तँलाई।
अलि त्यो थोरै भएको सानो बच्चालाई हो। तपाईँले चाहिँ आमा खै र कहाँ गइन् गोठा? जुना बजाले त खाने होइन। ल ओइ बजै झिक्नु चिया, उयो कान्छालाई झिकिदिनु हो त्यो पनि।
त्यो बोल्दै त्यो भलक बनाउँदै।
भिडियो गराउँदै तपाईँले फेरि मोबाइल हेर्दै हो क्या, त्यस्तरी नै काटिन्छ अरे क्या हाल त फेरि। त्यही हो। ल
सुन्दै गीत सुन्दै गीत सुन्दा आजभोलि त अब दुःख सुखको कुरा गर्न हराएको रे मोबाइलमा।
ओइ यता
हेर्ने अब दुःख सुख त हराए। जे काम गर्दाखेरि मोबाइल त ठडाकै हुन पर्यो।
आमा चिया हो का हो, फोन आयो भने पनि होइन उठाउन पर्यो। केही भएन। यता आइज है, तैँले काम गर्ने यस्तो गरेर यता उता होइन, आऊ यता। एकैछिन जौ काट्नु पर्ला भनेको होइन, यस्तो चिया पकाउने चाउचाउ पकाउने भनेर झन् म त उछारै पाएन। अघि चाउचाउ अन्डा बनाइदिएँ, अब फेरि अर्को चाउचाउ बनाइदिन्छु। यहाँ दुईतिर बसालेको यो चिया उम्लिसक्यो। त्यो एकछिन फुर्सद हुन्न, के काम गर्नु,
भात टोटाइदियो
एकैछिन एक दुई मुठा भए जौ काट्नु पर्ला भनेको आज त पाइँदै पाइएन। के भयो यस्तो? अझ भोलि
अहिले बत्ती बालेर काटौँ।
एक बोरा नि भयो भने चाहिँ अहिले त जौै छैन र नि। पहिला कति धेरै हुन्थ्यो है, एउटै पाटाबाट कति 7-8 बोरा आउँथ्यो, अहिले पानी नआएर छैन जौ।
हुन्छ कति राम्रो हुन्छ।
ठटाउँदा नि पर पर उछाटिन्छ क्या हो, त्यस्तो सुकिसक्यो।
यो त झ्याप पनि छटिन्न, झ्याप पनि छटिन्न।
आमाले एकछिन काट्ने हो। मैले काट्नु पर्ला भन्दा रहरै भयो आज। छन् त छ अब 3-4वटा पाटाको, तर मान्छे भएपछि भ्याउँछ।
नाच्यो भने मैले।
ल यस्तो छ, अब म खाजा भोरिदिन्छु।
हो बाबुलाई
दाइलाई आज धेरै पिर परेको छ। ल म खाजा बनाइदिन्छु। ओके, खाजा चाहिँ भात रहेको छ। आज बिहान भर्खरै भात रहेको थियो, उही फाल्यो, त्यही भएर घिउ हालेर भुटिदिएको। अनि यहाँ हल्का दाल तताइदिएछु, तरकारी चटनी पनि छ हो। अब चाहिँ बोलाउँछु। Okay, today is next day होइन। मैले चाहिँ यहाँ सरसफाइ गरेँ होइन, ग्यास स्यास पुसेँ, किन भन्दाखेरि भर्खरै खाना खाएर गएँ 3जना मान्छे। यहाँ यति धेरै भाँडा माझ्नु छ, अनि हो बाहिर पनि छ माझ्न। त्यही हो। र अब एकछिनमा फेरि चिया पकाउने बेला हुन्छ। आज मैले अरू काम भ्याएँ, तर कुखुरालाई चाहिँ दाना हालिदिएको छैन। अनि त्यो कुखुरालाई दाना हालिदिन्छु र भाँडा माझ्छु। छिटो छिटो गरेर चिया पकाउनु पर्ने हुन्छ। आज बिहान कति 3-4जनाले काट्नुभयो होइन। अहिले जौ नभएर उखालेको हो, अनि कोही काट्ने कोही उखाल्ने, अनि दिउँसो चाहिँ शीतलमा बसेर काट्ने भनेर त्यही हो। 3-4जनाले काट्दै हुनुहुन्छ। अहिले फेरि चिया पकाउनुपर्छ कि फेरि अलिक बुढी बगारहरूलाई चिया मनपर्छ नि त, त्यही भएर यहाँ हिजो अस्ति खाएको हिसाब जोडेको त्यही हो। अब चाहिँ भाँडा माझ्छु, ए पहिला दाना हालिदिन्छु। अनि अझ यहाँ दोकानमा सामानहरू मिलाउनु पर्ने छ, पुरै रित्तै भयो, गाह्रो छ गाह्रो छ मलाई। ओके, फाइनल्ली चिया पाकिसकेको छ। यो पानी रहेको छ एकजनालाई। यति भाँडा माझेर चिया राखिदिन्छु।
साह्रो
ल, अनि अघि को र को थियो त नि?
स्याम्दै बिहान
तपाईँ र तपाईँ अमाजु बुहारी लाले बजे के? म लाले बजेलाई देखिनँ, आइके चाहिँ छैनन्।
बिहान नि पुटली हो, अहिले नि पुटली हो।
आमा, मैले लाले बजेलाई देखेर अझ मैले दुई जोडी अमाजु बुहारी भन्दै जिस्काउनु पर्ला भने थिएँ। अब लाले बजे जस्तै देखेको म त। ल ल, केही भएन।
बिहान स्याम्दै आइकियो।
त्यही भएर त मैले 5 गिलास चिया बढी उ गरेँ।
मान्छे चिया खाने भए दुई गिलास खाने।
ल ल, आजको दिन यस्तो गरेको छ, पुरै तुवारो लागेर। अनि 5:15 भइसकेको छ होइन, दुई भारी र यति बाँकी छ। मम्मीहरू चाहिँ अघि नै 3 बजीतिरै खाजा खाएर जानुभयो। सो त्यो रहिरहेको। म चाहिँ भैँसीलाई पानी खुवाउन लागेको हो। बाख्राहरूलाई त अघि नै दिइसकेँ, तोर्ने बेला पनि भयो। मम्मी आउने अहिले 6 बजे होइन। सो ऐ हो, यस्तै छ काम। एउटा पाटाको छ बाँकी, त्यही भएर आज त सकिन्छ। हेर कहाँ गइछ नि है बा, के गर्नु र। भर्खरै अलि अघि हालिदिएर गएको यस्तो छ कि यस्तो जाउँ। ल यति यति खाने अनि जाने, अघि नै हालिदिएको यहाँ कम्ताका छन्। ल ल, यति यति खाने अनि जाने, ल मात्रै जा खा। यस्तो थियो कि यता पुरा उखालेर यसरी ल ल खा अनि भित्र जाने मजाले। मने मने ल निस्के है निस्के, अब कसरी निस्किने हो? ल यति खाने अनि जाने। खाएको खाइ झन् यो आडमा मान्छे देखेपछि त नि झन् कराएको कराइ गर्छ। कसरी हो त निस्किने? काम पनि अर्कालाई बढाउन त ल्याएर त्यो ढुङ्गा यहाँ थियो, उहाँ अहिले बाबालाई भन्नु पऱ्यो है। यस्तो गतिले आइज, कसरी हो यस्तै तालिम प्राप्त। आफै निस्की, मैले यता उचाल्न पर्छ कि भनेको त आफै निस्केर कसरी खान्छन्, जति खाए नहुने तिमीहरूलाई। ल त बजै यता हेर का, यता आइथिन्, यता खिचेन कि उता गइसकिन्। ल जाऊ भाग।
यो चाहिँ अलि अग्लो रहेछ है जौ। यो बाख्राले भाइ जौको टुँडा अड्कायो क्या कहाँ आमा, ख्याक र ख्याक गर्छन् दुइटैले। मैले भर्खर धुलो सुलोले होइन, ऊ टुँडा अड्कायो क्या हो के, झन् हरियो ल्याइदिएको थिएँ झन् ऊ दुइटैले।
धुलो होला अनि त्यहाँ त उसो होला नि,
ल ल जानु जानु, अब म तोड्दै आउँछु त नि क्या।
त्यो धेरै उस भयो क्या, सुकेको होला।
ढोका ढ्याप्न जान्छु भनेको आइहाल्यो। भोल्टीमा छ चापी, अरूले त मजाले खाएछ नि, त्यही दुइटाले हो के। यसले त पुरै चिल्लो पार्यो बोकाले त। ल्या कस्तो छ ल। ओके, बाहिर आवाज सुनिसक्नुभयो होला होइन। जौ ठटाउनु लागेको छ। म चाहिँ रेडी भएँ होइन। दिनभरि बल्ल दिनभरि 2-3 बोरा भयो होला, सानो सानो छ नि त जौ, त्यही भएर। सो अब चाहिँ ठटाउनु जान्छु। अनि त्यहाँ मामाले ठटाउँदै हुनुहुन्छ। Let's see his reaction होइन। म चाहिँ यस्तोमा छु। अनि ज्याकेट खोजेको भेटाइन कि यो, किन भन्दाखेरि यो बाहुलामा अड्काउनलाई यदि ग्याटिसवाला भएको भए राम्रो हुन्छ नि त। अनि खुट्टामा चाहिँ अड्किन्छ, किन भन्दाखेरि यो ग्याटिस छ, यसरी मिल्छ, हातमा मिलेन के, सायद टुँडा जान सक्छ। त्यही हो, हिजो अस्ति नुहाएको फेरि नुहाउनु पर्छ नि त, अनि झ्याउ हुन्छ साँझको बेला। अनि फाइनल्ली आज कोही छैनन् होइन मान्छेहरू पनि, खाना पकाउनु परेन। आज सबै बिहानको पनि छ दाल तरकारी, त्यही भएर। अनि अहिले भात फेरि बसाले हुन्छ। त्यही हो, अब let's reaction है। बाहिर जान्छु म, फ्ल्यास बाल्नुपर्छ होला त्यहाँ चाहिँ। कता मामाकोमा गाडिन्छ कि नै, गाडिन्छ कि नै त्यसमा? नभएपछि यस्तै ल्याइदिन्छु क्या, यस्तै। अँ म केमा बसौँ? अलि ऊ भएन क्या, मैले ज्याकेटै भेट्दैन। ज्याकेट भएपछि यो हातमा अड्काउन सजिलो हुन्थ्यो। ए यहाँ बोरा। मलाई देखेर डराए मामा त डराउनु भएन नि फेरि। ल त्यही हो, एकछिन हटाउँछु अनि त्यसपछि भेटौँ। यो लास्टै सुकेर चाहिँ यस्तो मरेर अस्ति ठटाएको जस्तो छैन नि त। अनि यसको त झन् टुँडो भिजेर यस्तो भाँचिएर यो गति नै छैन। यो लाइट छ र मोबाइलको देखिन्छ अलि खासै देखिन्न क्या यो अर्को चार्जर लाइट। हजुर अलि नजिक आइज त, भिडियो चाहिँ क्लियर आउन कि त्यो अर्को चार्जर लाइट आमालाई बालिदिनु भन्नु त। ल हामी चाहिँ दुई घान ठटाएर होइन यस्तो चाल्नु लागेको मैले। अब अनि थोरै थोरै आधी आधी गरेर दुई बोरा छ। त्यसपछि यो लास्टै सुकेको टुँडो भएर घाँटीमा छिर्यो क्या मैले त्यो टोपी नलाउनाले यार घाँटी छिरा। ओके बन्द गरिदिएँ, यो दोकानमा आएछु त्यही भएर। दुई घान ठटायौँ। You can see my पसिना, पसिना पनि सिगान पनि। अब यो चाल्छु होइन, अनि फेरि ऊ त्योसँग यो ठटाउनु पर्छ। यति धुलो उड्यो है क्यामेरामा यस्तो देखिन्छ। अनि त्यो जौ चाहिँ भोलि काटेर भोलि ठटाउने, पावरै पुग्दैन मेरो त, यस्तो छ। ल अब यो जिलाउँछु। अनि अहिले यहाँ जिलाएको चाहिँ यहाँ राखेको छ, अहिले उज्यालो छैन कि त्यही। हामी चाहिँ खाना खाएर पनि ठटाएर पनि मैले सब जिङ्गटा जिलाइदिएको छु। अनि यता मामा सिरी, यता फेरि
अनुहारको कलर देखाइदियो।
बाबाले ठटाइदिँदै हुनुहुन्छ होइन, उहाँ मम्मी चाहिँ कलाउँदै हुनुहुन्छ। आज यो ल यत्तिको भएपछि अलि बुझिन्छ बल्ल।
सक्यो
अलि हान्नु हान्नु हान्नु, अनि उ त्यो मिसाउने हो, उ त्यो पनि।
छैन। ल
ए ल अब बल्ल क्लियर देखिन्छ यहाँ।
त्यो भैँसीले खानु त यो।
ल दुई चार लौरो भएन हानेको त्यहाँ, अझ भैँसीले खान्छ अरे। अनि ऊ त्यो छ के हो, त्यो बाँकी छ नि, हो त्यो मिक्स गरेर ठटाउने हो ऊ त्यो। यसमा त अलिक गेडा भएर हो छुट्टै। अनि यहाँ फेरि आमाले कलाउँदै हुनुहुन्छ होइन। यस्तो धुलो छ, यति माथि भुस आउँछ, यस्तो छ, देख्न सक्नुहुन्छ। आमा आज सकेर सुत्ने हो। यतिको चाहिँ जोस हुनुपर्छ ल। अझ धेरै जौँ पाकेको भएपछि कस्तो हुन्थ्यो होला। के अरे यहाँ छ यी टुँडासितको। अनि अब एक डोको के अरे एक बोरा या एक बोराभन्दा आधा आउँछ कि थाहा छैन। अब त्यो दुई भारी जस्तो छ अरे बारीमा, नाम मात्रको भारी हो होइन, तर जौको त बाला यत्रोको छ। अब के अर्थ। ऊ त मिसाइदिउँ र बाबा, होइन त अर्को नि मिसाउने, एकैचोटि हान्ने जिलाउने। ल त्यही हो। अब चाहिँ भाँडा माझ्छु, खाना खाएर एकैचोटि जिलाउन राखेको हो। अहिले न कस्तो देखिरहेछ होइन। ल ज्ञानी चाहिँ सुत्न गइसकी, आमाले चाहिँ यो सकेर सुत्नु हुने अरे। अनि सजिलो नि हुन्छ नि त, भोलि अर्को काम सुरु हुन्छ, अनि फेरि भोलि सिधै घाममा सुकाउन सकिन्छ, अनि काट्ने खेताला आउँछन्। त्यही हो।
मम्मीले नि हात खुट्टा धुनुभयो होइन, म पनि धोइसकेँ। यो जौँ यति बाँकी रह्यो, किन हो ब्लर हान्ने, यति बाँकी रह्यो। यो भोलि गराउने अरे, 11:30 भइसक्यो। अनि यति कलाउनु भयो होइन। अनि त्यसपछि ऊ त्यहाँ एउटा डगीले कुरी बसेको थियो, त्यो कता गइहाल्यो। म मोबाइल लिएर आउँछु भन्दा यसले यहाँ बसी चाहिँ हेर्छन् होइन। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। कता गयो त्यो डाँका? ओके, म चाहिँ सुत्न आइसकेँ। कस्तो चिलाउँछ कि यो जौको पासो, के भन्छ अरे, जौले पासेर। ओके, म चाहिँ हातखुट्टा धोएर पनि सुत्न आइसकेँ होइन। मम्मी पनि सुतिसक्नुभयो, थोरै जौँ बाँकी रह्यो। ओ my God. अनि त्यही हो, यो भिडियो पनि इन गर्छु, किन भन्दाखेरि भोलि पनि यही रिपिट भइरहेको छ। भोलि थोरै छ, अब एक दुई भारी उहाँ काटेर राखेको छ अरे बारीमा, थोरै चाहिँ उखाल्न बाँकी छ। अनि यहाँ पनि रहिराख्यो भनेपछि अब त्यही हो, काम रिपिट भइरहेको छ। अब कतिजना आउनुहुन्छ होइन, भोलि एक दुईजना आउन सक्नुहुन्छ। मैले भ्याएँ भने नि काट्छु, किन भन्दाखेरि आजबाट मान्छे छैनन्। I don't know फेरि के हुन्छ त्यो भन्न सकिँदैन। त्यही हो, अब कामहरू सकियो, ए सरी, कामहरू बाँकी यस्तै छ होइन, रहिरहेको छ, भइरहेको छ। अनि त्यही हो, भोलि रिपिट हुन्छ। अनि के देखाइराख्नु होइन, मैले फेरि ग्याप पनि भएको थियो, अनि यही भिडियो राख्छु भनेर हिजो अस्ति खिचेको, ए हिजो खिचेको थिएँ र आज पनि 2 दिनको भिडियो खिच्दैछु। एन्ड भोलि पनि रिपिट हुन्छ। त्यही हो, भोलि चाहिँ एडिट गर्छु एकछिन एकछिन, यदि कामै भए पनि। भर्खर चाहिँ चार्जमा राख्छु, ढिलो पनि भएको छ, सुत्नु पनि पर्यो। त्यही हो। अनि दिउँसभरि कपाल टाइट गरेर बाँधेको भएर मैले चाहिँ होइन हल्का यो के भन्छ अरे एकैछिन फुकाएको हो, अनि अब हल्का बाँधेर फेरि सुत्नुपर्ने हुन्छ। Thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो चाहिँ 963 भएको छ, त्यतिमै अड्केर बसेको छु म। त्यही हो, भिडियो पनि त्यस्तो हुन्छ नि डेली अथवा एक दुई दिन बिराएर राख्नुपर्ने हो, तर मैले भ्याएको चाहिँ छैन। अब यो जौ ठटाएपछि फेरि मल बोक्ने काम हुन्छ। अब म गएँ भने पनि गएँ, यदि भ्याएन भने पनि पुरै घरको कामहरू गर्नुपर्ने हुन्छ। सो अब मलाई हात आउनु लाग्यो, चिसो पनि भिज्छ कि यो लास्टै यस्तै हुन्छ मलाई बेलुका साँझतिर। त्यही हो, अब भिडियो अब के हुन्छ, छोटो मिठो भयो होला होइन, जोड्दा जोड्दा फेरि I don't know कति लामो पनि हुन्छ, यस्तै हुन्छ मेरो भिडियो, ढिलो बोल्छु अनि भन्नुपर्ने धेरै कुराहरू हुन्छ, अनि सोच्दा सोच्दा गर्दाखेरि भिडियो लामै हुन्छ। Thank you so much, bye. फेरि नेक्स्ट भिडियोमा भेटौँला।
कहाँ जाने हो? ओइ, यसले कस्तो चालो चालो सुँगिरहेछ होइन, सुनिरहेछ, चेक गरिरहेछ। आजको मौसम के हो नै, यस्तो केही देखेको छैन, जताततै पुरा के भन्छ अरे आगो लागेर पुरा बादल
बादल भन्ने कि धुवा भन्ने कि के भन्ने केही देखेको छैन। ल डाँडाहरू त कता कता आगो लाग्यो होला सायद। अनि म जाँदैछु होइन पिठो लगेर भैँसीलाई। अस्ति पनि आएको थिएँ होइन, त्यति बेला चाहिँ मैले मोबाइल ल्याइनँ, एकदमै हतार पनि थियो। र आज चाहिँ बाबा फेरि मिटिङमा जानुभयो, सो त्यही भएर एक्लै हिँडिरहेको छु होइन भैँसीलाई पानी खुवाउन। किन हिजो यस्तो गरेको यहाँ मौसम यस्तो छ नि त, आगो लगाउँछ नि त घाँस राम्रो पलाउँछ भनेर। उ त्यहाँ पनि त्यस्तो डढालेको छ छेउमा। ओ my God, मैले झन् यहाँ औँसली खाएको भिडियो खिच्न पर्ला भनिराखेको थिएँ हिजो कि अस्ति। मैले कस्तो मजाले खाएको एक मुठी औँसली। ओ my God, सबै डढालेर यस्तो पो भएछ ल। अनि यस्तै जङ्गलहरू अन्त अन्त पनि त जलाउँछन् होला नि, त्यही भएर कस्तो आगो लाग्ने। के छ के छ, I don't know. मैले क्यामेरा कता राख्छु होइन, कति धेरै माथि स्पेस रहन्छ कि। त्यहाँ हो हामीले अस्ति पर्सौला सोरेको त्यो हरियो देख्ने ठाउँमा। ल त्यही हो होइन, अब यति नै। अब उहीँ गोठमा गएपछि देखाउन पनि सक्छु या यति नै हुन्छ ल। अब घर आएर अझ जौ काट्न पनि छ आज। हामी जाने त्यो त रोडै रोड, त्यो गइछ पाखामा, ऊ उहाँ तल चालेर नि आउँदैछ। छिटो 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 हेर्दै गर्नु है, छिटो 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 छिटो। ऊ फेरि सुँग्दै उता गयो, हे यता साइडतिर गयो, कता गयो हरायो। ला आइज, आउँछ, आउँदै थियो र मैले भिडियो खिच्दै थिएँ। आयो आयो आयो, आइज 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 छिटो, पाखा चालेर आउँछ कि केटो। छिटो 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 ला, आइज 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 आइज। आमा जाने एकातिर एकतिर एकतिर हिँड्छ नि, यस्तो त बडीगार्ड अरे, बडीगार्ड एकतिर एकतिर हिँडिदिन्छ, के भन्नु। ओके फाइनल्ली पानी खान दिँदैछु। हेर न पुरा नल के अरे फिजारेर है यस्ती छे कपाल हेर न यसको। ल अब चाहिँ भगेर फाल्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। नस्पति देख्न सक्नुहुन्छ, बतिला लागेछ। त्यो रहेको छ कागतीको रुख। अलि देखेन त, कता कता देखे जस्तो लाग्थ्यो। अब नस्पति त फलेकै छैन क्या। ओके मैले चाहिँ भगेर फालिदिएँ होइन। यिनीहरूले यो धेरै नल खाँदा खाँदा वाक्क भएर दछाएर, त्यही भएर मैले भगेर चाहिँ पराल हालिदिएँ। अनि पादु पनि पानी खाएर टुन्न भएर कति चाहिँ कपाल ओह्रालो आएर। ओके थोरै रहेछ कि यो डाले घाँस, हरियो घाँस। ल ह्यान्डसम भइ। अनि यो कता गयो नि, यो ठाडो काने यता गएर दौड्यो थियो, घर जाने बेला भइसक्यो। यहाँ कागतीमा नि बतिला लागेको रहेछ, यहाँबाट देखिन्छ कि के अरे नस्पतिको देखिसक्नुभयो होला होइन। ओ हरियो हरियो भएर अलिक खासै नदेखे जस्तो भएको। ल त्यो मलाई भेट्टाउन आउँछ जता भयो नि, म चाहिँ जान्छु घर होइन। हिजो कि अस्ति खासै उ भएको थिएन, बाबाले यहाँ घसेटो सेमाल्नु भयो रहेछ, आगो लाउनु भयो रहेछ। ल दाउरा यहाँ छ। त्यही हो, कागती त कति खान हामीलाई त उता पनि छ यता पनि छ। ल त्यही हो, अब म घर जान्छु। पानी पनि छिटो हाले जस्तै गरेछ कि यो गरेछ पनि, पानी अझ भरेर जानुहुन्थ्यो होइन। अलि धारामा पानी चाहिँ आरिन्छ क्या, गाग्री वहीँ राखिदिन्छु। यो रहेको छ सिमी। आज त हेरेन नि, यो सधैँ हेर्थेँ। म गएँ। त्यस्तरी हेरिबस्ती गरेँ, आज हेरिने ठिकै छ, नकराएकै राम्रो होइन। यस्तो दामी दामी कुरा के अरे फुलिरहेछ कि के भन्छ अरे गुलाबको फुल। चाहिँ जानुपर्ने हुन्छ बाहिर। एउटा बाजेले गाडी कुर्नु भएको थियो, फाइनल्ली पाउनु भएछ ल। मैले यो काट्दै थिएँ होइन, यसो मम्मीले तोडिदिनु भएछ। यिनीहरूलाई पानी मात्र भयो भने दिनु पर्यो, अनि त्यहाँबाट काट्नु पर्ला थोरै थोरै। ओके, यस्तो भर्खर निस्केको चल्लाहरू 2-3 दिन भयो यिनीहरू। यस्तो भुटेर कोदो हालिदिन्छौँ हामी चाहिँ, अरू पनि हालिदिन्छौँ। कस्तो मजाले खान्छ। यस्तो हो। ओहो, यो बाख्रा कति कराइछ पानी खान खोजेर। ल, हामीले अस्ति भर्खर ठटाएको जौँ यो घाममै लागेन, हिजो पनि पानी आउला जस्तो भएर पोको पारेर राखेको, आज चाहिँ हल्का फिजारिदिएको। एन्ड then यो रहेको छ पिर्का, मैले चाहिँ भर्खरै भाँडा माझेर। अनि को छ हाम्रो घरमा कामदारहरू? यो काम गर्न आएको रे। तेरो उसमा लुगामा के भन्छ ए, यो बुनुलाई दे, अनि तैँले यो होचो पिर्कामा बस्ने अनि हो त्यसरी काट्ने ल। यो एकदमै सुकेको भएर टुँडो भिज्छ के। ल उठ त, उठ। ए बुनु अलि होचोमा बस ल, त्यो अग्लोमा अलिक धेरै घोप्टी पर्ने झ्याउ हुन्छ। ल यो हाम्रोमा कस्ता कस्ता कामदारहरू आउँछन्। ल यस्तो गरिदिन्छु आमा, म पनि मुठा पारिदिन्छु, चरप चरप काट्ने एकजनाले। ल अनि छिटो छिटो यसरी भएन नि त। तिमीहरूले चाहिँ यो के भन्छ अरे डल्ला पार्ने बेला हात पनि यस्तो छ है, कालो भाँडामा चाहिँ हात धुनै बिर्सेँ म त। अनि यो त्यस्तो यिनीहरूले नल चाहिँ उस बिगारिदिन्छन् है। ल मैले चाहिँ अस्ति चाहिँ हो भिडियो इन्डिङ गरिसकेको, तर यिनीहरूलाई देख्दाखेरि मलाई हाँस लाएर खिच्नै मन लाग्यो कि कामदारहरू देखेर।
दैले
ल एउटा गीत गाइदिए त अनि बन्द गरौँ ल, अनि तँलाई अलि राम्रोसँग काम सिकाइदिन्छु ल। छिटो गीत गाइ त ल। म के गीत गाएर यसले मात्ता नपरिकन है। ल छिटो पानको पात गीत गाई छिटो। अरूलाई धानको पात।
भन्ने जानी छ क्या।
छिटो गाई त।
अरूलाई धानको पात, मलाई पानको पात। अरूलाई धानको पात, मलाई पानको पात।
यता हेरेर का टुक्का गाइन।
नखा कान्छी नफाल्नु, म छुट्टो
छिजिगान छ्या छ्या छ्या।
मैले बनाएको छु अहिले त्यहाँ बाला
जा पहिला पखालेर आइज जा।
बाला बाला भएको काटिदिन्छु त।
एउटा गीत गाइ नि त। अनि के अरे त अस्ति कता हिँडेको भन्ने। ल छिटो
कता हिँडेको केजोले पालेर
केजुली फालेर। अनि छिटो छिटो के टाइम जान्छ। अनि यहाँ म तिमीहरूलाई यो राम्रोसँग यो कसरी जम्मा गर्ने सिकाइदिन्छु ल।
यो तिम्रै आमाले पर्छ पाम।
त मात्ता नपरे अलि राम्रो गाई अहिले उस खाने भएपछि मिठाई खाने भएपछि। ल छिटो। कता हिँडेको बिजुली बालेर अट भएर भन्ने। अनि अस्ति त कति राम्रो गायो त्यसै मात्ता पऱ्यो है, यो मोबाइल देखाएको होइन त्यही भएर होइन बुनु। ल यिनीहरूले आज चाहिँ हामी त्यो काट्नुपर्ने हुन्छ। हिजो चाहिँ हामीले छुँदै छोइएन, त्यही भएर नि हो म गोठा जानु पऱ्यो पारी। अनि आज चाहिँ अब यो नसकी भएन काटेर भयो नि, अनि बेलुका चाहिँ ठटाउनु पर्छ। चैट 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 हो स्याबास।
जाने खा क्या यसले,
ल जा उता गएर यता अलि ल यता उता जा, उहाँ जा, उहाँ
जाने खा जाने खा यसले।
क्या?
लोटला चाहिँ ल
मोबाइल खसालिस् भने छिटै खान्छ फेरि यसले। जाने खाइस्, छिटै खान जाने खा क्या यसले।
यता उताबाट उता उहाँ जा, हो त्यहाँबाट खिच हो, अलि माथि गराइ। ल यता हामी सबै देखिन्छ, हेर देखियो कि नै बुनु देखिन्छ। ल त्यस्तै खिचिबस एकछिन एकछिन।
भलाक बनाउन त आइनु आइछ मलाई त।
सीमा
के
भलाक बनाउन त हुन्छ।
भलक भन्न कसले सिकाइदिएको खै? ल भयो
त्यस्तो त्यस्तो नि जाने रहेछ क्या यसले त। ओए ओए भलक भलक कि ढलक?
भलाक।
हँ, तेरो मम्मीले सिकाइदिएको कान्छा?
यहाँले त खै कस्तो खिच्यो।
देखाउँदैछु।
अनि अनुषा आयो भने खिच्न पर्छ। आइज।
कहाँ छ काम?
रातो अठाइ यसलाई, रातो अठाइ अनि लेखे छिटो।
ल पर्खिनु अठासु।
ओके, आज दिनभरि थोरै काट्यौँ। कति भारी? एक भारी त काट्यौँ है बढी। यति छ थोरै, एकैछिन एकैछिन काट्ने। नि म चाहिँ यहाँ कुखुरा तोड्न लागेको नि। अनि यिनीहरू फेरि पसिसकेको छ। ल भित्र भित्र भित्र, ओहो भित्र भित्र भित्र, ल आइज आइज भित्र जा, ल जा, दाना हाल्दै। अनि मैले यहाँ भर्खरै खोरबाट 5वटा अन्डा झिकेको, लोकल अन्डा देख्न सक्नुहुन्छ यहाँ तलतिरबाट। अनि यहाँभित्र पनि छ एउटा अन्डा भने जस्तो लाग्यो, त्यो झिक्नु भएर। ए यहाँ चल्लिङ माउले काटेको दिउँसो तोड्ने ठाउँ यो हो। ए त्यही भएर पो 6वटा रहेछ, म त 5वटा यहाँ छ अघि राखेको भनेर। अनि हामीले चाहिँ भित्र यहाँ राख्ने गरेको छ। फ्ल्यास बाल्छु म, एक क्रेट भयो। ओके, देख्न सक्नुहुन्छ यो चाहिँ सानो सानो छ भनौँ न, अलि सानै जस्तो देखिन्छ होइन, छ भर्खर काटेको सेतो छ। त्यो उस पहिलोचोटिकोले काटेको भएर हो। अनि अघि मैले भर्खरै तिनवटा पकाइदिएँ चाउचाउसँग। अनि ए यहाँ पनि छ, अनि यहाँ पनि छ, ए यहाँ प्लास्टिकमा पनि छ। अनि हामीले कति धेरै बेच्छौँ लोकल अन्डाहरू, त्यही हो। यस्तो पनि छ। अनि यहाँ फेरि चल्ला काटेर डन पल्टेर बसी चाहिँ यो भर्खरै तोडिदिएको।
ओके, आजको मौसम यस्तो छ। हिजो बिहान पानी आएर पुरा धुलोहरू झारिदिएको छ। रोडहरू पनि एकदमै राम्रो भएको छ। यस्तो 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 के भएको मौसम। बिहान थाहा पाउनु भयो त भाउजू पानी आएको? छ्या, मलाई त निदै नलागेर त्यही भएर क्या ढिलो।
मलाई डर लागेर भाइ
यी हाम्रो जौँ यहाँभित्र ठगान पारेको यहाँ रुजे त नि बजै।
चड्किने परेर मलाई त डर लागेर।
अँ छ्या, कस्तो म त झलक झुलुक गर्छ त्यस्तो छ। अलिक घाम पनि लागेको थियो तर फेरि गयो। जे भयो नि धुलो हेर्नु न कस्तो धुलो हुन्थ्यो। यता देखाउँछ कि दामी त यता देखिन्छ नि त, देखिन्छ कि हरियो एकदमै बल्ल हेर्न लायक त। ओ my God, धुलो झार्दैन नि त कस्तो राम्रो देखिन्छ। यो हाम्रो जरिङ्गो होइन, यसलाई अचार खाने भन्दा भन्दै यत्रो भइसक्यो, अब चाहिँ खानुपर्छ। ए यस्तो छ। यो टिमुरको पनि धुलो झरेर यस्तो राम्रो छ। त्यही हो। ल अब चाहिँ लास्टमा अब इन्डिङै गर्नुपर्छ। काफल अब बल्ल पाक्छ। केटाकेटीहरूले झुन्नेर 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 केही राखेको छैन। ओ my God, म त अरूभन्दा नि राति राति यो सब यो माथि हावा पनि लागेको थियो, यो उडाइदियो होला भनेर कस्तो डर लागिरहेको थियो। यसको फुल त यस्तो पो फुल्दो रहेछ। ओ my God, यो रातो खाले कागती ल यस्तो फुल्दो रहेछ। फुल चाहिँ मैले फर्स्ट टाइम देखेँ। काफल त अब केटाकेटी झुन्नेर केही छैन केही छैन, सबै तल तलको खाइसक्छन्, के खिच्नु। अब माथि माथि यस्तो यस्तो छ। हल्का देख्नुभयो होला है, देख्नु त। ए अब केटाकेटीले सकेको टिपिहाल्छ नि। कालो कालो हुँदैछ, अब पानी परेछ, अब मजाले पाक्छ। रहेको छ सानो टिमुर। ल अब चाहिँ भिडियो यहीँ इन्ड।
ओके, आज बिहानै मैले सायद घडी हेर्दा 3:50 भएको थियो होला, अथवा 3 कति बजे थियो थाहा भएन, याद भएन। पानी चट्याङ अनि हावा एकदमै लागेको थियो। अनि अहिले नि 1 बजिसकेको छ, यस्तो पानी आएको छ। त्यही हो होइन। मलाई चाहिँ चिसो भिजेर दुईचोटि मैले हात छेउ पनि गरिसकेँ। अनि ऊ उहाँ त परेवा रहेछ नि त, ऊ बस्यो भाइ त्यो घरको छानामा। Oh my God. ल अनि त्यही हो। अनि अगाडि जौँहरू काट्दै हुनुहुन्छ, म देखाउँछु होइन। अनि मैले आज बिहानै के काम गरेँ त भन्दाखेरि, बिहानै मतलब सामान मिलाएको होइन। यहाँ त अब यताउता सबै काम यो डेली काम भइहाल्यो, यो त के देखाउनु। ओ my God, दोकान हाँसिरहेको छ के, त्यही भएर देख्न सक्नुहुन्छ। यस्तो छ, बाहिर गएर देखाउँछु ल।
मलाई काट्नु हुन्छ।
यहाँ बसेर काट्ने।
यस्तैमा काटेर हुन्छ, यस्तैमा काट्नु, सुनिस्, यस्तैमा।
ओ हो हो हो, ल ल छाड छाड, म काट्छु क्या, छोडिदेऊ न, म खिच्छु यहाँ थोरै यति छर्दिछु त। ल यो हो दोकान गाइजहरू, देख्न सक्नुहुन्छ होइन, एकदमै हाँसिरहेछ।
मेरो मोबाइल पछि बज्यो।
हौ कस्तो राम्रो देखिन्छ, तर अहिले क्यामेरामा जस्टिस गर्दैन। अनि यो चाहिँ पानी आएर यता सारेको कोटामा, यो चाहिँ अलि राम्रो राम्रै रहेछ। ल यो अहिले म काट्छु, यहीँ बसी बसी दोकान हेर्दै काट्नुपर्ने हुन्छ। यहाँ एकजना बजै आउनुभयो कि यहाँ पानी आयो, यस्तो गरेर पारिदिएर। उही बजै यहाँ त छैन नै, कता गएछ नि, यहाँ बसेर काट्दै थिएँ नि, हाँसी यहीँ छ। भागी कि अघि खिच्न आउँछु भन्दा त बुढीकाले
टोयलेट पेट खाएर गयो कि ए
यही भन भिडियो। ल ल काम गर। आमा चिया पकाउने हो र?
अनि पछि एकछिन
छ्या मलाई त जाडो भयो,
आऊ चिया मलाई यति तातो पानी ल्याऊ।
तातो पानी। ल यस्तो छ कि गाइजहरू, पानी आएर जस बाटोको धुलो र छानाको धुलो चाहिँ झारिदिन्छ।
अँ।
म एकछिन काट्छु त नि, जाउँ के गर्नु, यहाँ काट्नु पर्यो होइन। अनि तिमीहरू फेरि दुईजना यस्तो जादुमा पनि बसेछौ। ल मोबाइल नि चार्जमा राखिदिन्छु, अहिले लाइन नआउन नि सक्छ।
अब छैन, बारीमा चाहिँ काट्न ठाडै भएको,
कहाँ हो फेरि सक्यो होला भनेछु फेरि।
काटेको उस गरेको पो सक्यो त नि।
ल आज चाहिँ हाम्रो होइन ढिँडो खाने,
अब बारीमा काट्न गइन्न, यो ठटाउने त्यो अहिले आइज त भनेपछि त उसले तलतिर सेनीको बुढालाई अहिले आइज त भनेको।
यो आलु उसनेर होइन ग्रेभी बनाएर ढिँडो खाने। मम्मीले चाहिँ ढिँडो पकाउने बेलासम्म यहाँ म बाहिर देखाउँछु कि आज यहाँ नयाँ दिन नयाँ समय नयाँ खेताला नभएको आजै हो। ल बाबाले काटेको यी दुईटा फेरि कहाँबाट चिप्के खान्त नि भर्खरै काम गर्ने। यता हेर त, यहाँ दुईजनाले, अर्कीले हेर्न। ल यति बाँकी छ अझै, दिनदिनै अलि छिटो आएर काटेको भए चाहिँ सकिन्थ्यो आजसम्म। अब के भन्ने, यस्तै भन्नुपर्छ नि त, अनि सकिन्थ्यो। अझै यति 2-3 थैलो छ हौ, जम्मा भयो, खटाउन बाँकी छ।
अच्छा, बारीमा काट्नु छ अझै।
छ अरे त अनि एक दुई उस भए मुठा जस्तो हो, त्यही भएर त अनि घरमा लाई मिलाइ पो हुन्छ। यही भिडियोमा राखिदिन्छु म त। हिजो बिहान एकदम हावा लागेर अङ्कलले काठी ठोकिदिँदै हुनुहुन्छ, यस्तो टिन उकाउला जस्तो भएको थियो यो घरको पनि। ल त्यहाँ एकदम हावा लागेर ओ my God भएर म चाहिँ ढिलो उठेर बल्ल चिया के अरे पानी खाँदैछु जल चराएर।
हाई
जत्रो ढुङ्गा राखे नि उछटाइदिन्छ क्या, अस्ति नै त कतिचोटि राखेको
हाई हेलो।
त डराइस् कि डराइनेस् बिहान पानी आउँदाखेरि
म त सातो पुतो लाग्यो त।
हो। अस्ति चट्याङ, आज फेरि लास्टै हावा है।
अस्ति त कस्तो गर्छ त, आज त हावी हावा लाग्यो गरेर त टिन उखाल लाग्छ कस्तो
ल ज्ञानी कोही कि अगाडि जाउँ त, अगाडि देखाऊँ।
त्यहाँ आगो लाग्छ पोलमा।
सब बासी त पानी आएर पुरै रुजिरह यस्तो के के हावाले हुराइदिन्छ। पख त, पख न, पख पख न, म देखाउँछु ल यताबाट। होए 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 यस्तो देखिरहेछ होइन हाम्रो घर चाहिँ, किनकि बादल यस्तो पनि लगाइरहेछ। यति ठुलो पानी आयो कि पानी पनि हावा पनि सब केही छैन। नहाँस् न, अलि अलि होचो भएन। के भनिस् रे, मौसम विज्ञबाट समाचार सुन्नुहोस्। ल भन् छिटो। आज शनिबार के भयो?
आज पानी
पानी आयो होइन, एकदमै ठुलो हावाहुरी। अनि के हुन्छ भन्दै जान।
सन्डे घाम लाग्छ, मन्डे नि घाम लाग्छ, ट्युसडे नि घाम लाग्छ, वेडनेसडे नि घाम लाग्छ, थर्सडे पानी पर्छ, अनि फ्राइडे घाम लाग्छ, स्याटरडे पानी पर्छ।
ए ल, एक हप्ताको मौसम समाचार सुन्नुभयो होला। ज्ञानी हेर त किन कुइकी लैजा डुलाउन।
ए।
हाम्रो फेरि यता होइन मौरीको घारहरू पल्टाइदिएको छ कि छैन है, पल्टाइदिए नि बिहा यस्तो ढल्केर केही छैन। ल ए बाछी त आएर के यस्तो पुरै रुजाइदेखा के भन्छ अरे यो भित्ता पनि। यो त हिजो आउन पनि देखाएको थिएँ मैले। के देखाउनु, सबै बाबाले फेरि मिलाइसक्नु भयो होला नि त। यस्तो नपल्टाउनु त चान्सै छैन त। नहीं नहीं। फाइनल्ली आज बल्ल हल्का घाम लाग्यो। 2-3 दिन पानीले डिस्टर्ब गरेर त्यहाँ पातलो गरेर सुकाएको अलि सुकिसकेको छ। अनि यहाँ रहेको छ जहो, देख्न सक्नुहुन्छ। यो हिजो ठटाएको, त्यो अस्ति हनको, आज चाहिँ सुक्छ, यो चाहिँ अलि सुक्दैन। ल यसले चलाउनु पर्छ, तर चलाउनुभन्दा अगाडि भिडियो हाम्रो धेरै लामो भइसकेको छ। सो बाई बाई गर्दा। मेरो चाहिँ यहाँ कपाल जिग्रिङ्ग छ, यहाँ तेल लगाएर यसले मालिस गरिदिएँ कि चयाँ चयाँ छ कि, त्यही भएर। हाम्रो सक्यो video. Okay, thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्नुहोला। बाई। ल ल हिँड्नु जाऊँ।